मध्यपूर्वमा सल्किएको आगो कहिले निप्छ? किन महँगो र भारी पर्दैछ अमेरिकालाई? इरानलाई टिकाइराख्ने धार्मिक सहादत के हो? लाखौं मानिस मारिन किन लामबद्ध बन्दैछन्? यी तीन शर्त पुरा नभएसम्म रोकिने छैन युद्ध। सस्तो ड्रोन भर्सेज करोडौँको मिसाइल। मध्यपूर्वमा चर्किएको इरान, अमेरिका र इजरायल बीचको महासङ्ग्रामले सिङ्गो विश्वलाई नै भयानक अनिश्चितता र आर्थिक मन्दीको सम्भावित भुमरीमा ल्याएर उभ्याएको छ। 7 अप्रेल 2026मा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जालमा एउटा सिङ्गो सभ्यताको अन्त्य हुनेछ जुन कहिल्यै बिउतिने छैन भन्दै दिएको स्तब्धकारी धम्की र त्यसको प्रत्युत्तरमा इरानले होर्मुज जलडमरू मध्यमा लागू गरेको कडा नाकाबन्दीले यो युद्धलाई इतिहासकै सबैभन्दा जटिल मोडमा पुर्याएको छ। अत्याधुनिक सैन्य प्रविधि, आणविक सामर्थ्य र अभेद मानिने युद्धपोतहरू बोकेर युद्ध मैदानमा ओर्लिएको अमेरिकाका लागि यो लडाईँ सोचे जस्तो सहज र छिटो सकिने साबित हुन सकेको छैन। बरु समय बित्दै जाँदा तेहरानको अभूतपूर्व रणनीतिक प्रतिरोध र धार्मिक मनोविज्ञानका अगाडि यो द्वन्द्व वासिङटनका लागि नै अत्यन्तै महँगो, भारी र निकासविहीन दलदल बन्दै गएको प्रष्ट हुन्छ। इरानको यो प्रतिरोध क्षमता केवल अत्याधुनिक हतियार वा सैन्य सङ्ख्यामा मात्र सीमित छैन। यसको मुख्य शक्ति इरानी समाजमा गहिरोसँग जोडिएको धार्मिक सांस्कृतिक चेतनामा निहित छ। अमेरिका र उसका सहयोगी राष्ट्रहरूले सैन्य बलका आधारमा इरानलाई छिट्टै घुँडा टेकाउन सकिने सोच राखेका थिए, तर तेहरानले अघि सारेका कडा कूटनीतिक पूर्व शर्तहरू, होर्मुज जलमार्गमाथिको रणनीतिक नियन्त्रण र जनताको अभूतपूर्व बलिदानको तत्परताले वासिङटनको सम्पूर्ण हिसाब किताब भत्काइदिएको छ। परिणामस्वरूप यो युद्ध अहिले दुई देशबीचको सीमा लडाईँ मात्र नरहेर विश्वव्यापी इन्धन आपूर्ति, सेयर बजार र भू राजनीतिक सन्तुलनलाई नै अस्तव्यस्त बनाउने मुख्य कारक बनेको छ। सहादत चेतना र जनढाल, अमेरिकी सैन्य रणनीतिको असफलता। वासिङटनको परम्परागत सैन्य रणनीति मुख्यतया तीनवटा स्तम्भमा आधारित हुन्छ: अत्याधिक हवाई बमबारी, आर्थिक प्रतिबन्ध र विरोधीको मुख्य नेतृत्व ढलाएर छिटो आत्मसमर्पण गराउने। तर इरानको हकमा अमेरिकाको यो स्थापित सैन्य सिद्धान्त पूर्ण रूपमा असफल साबित भएको छ। इरानी समाजमा शताब्दीौँदेखि जरा गाडेर बसेको सिया धार्मिक परम्परा, कर्बलाको इतिहास र सहादत संस्कृतिले नागरिकहरूलाई मृत्युलाई पराजय होइन, बरु सर्वोच्च आत्मिक विजय र राष्ट्रिय गौरव मान्ने बनाएको छ। इरानमा दशौं लाख मानिसहरू देश र धर्मका लागि ज्यान दिनुलाई विनाश मान्दैनन्, बरु ऐतिहासिक र धार्मिक रूपमा अमर हुने माध्यम ठान्छन्। जब राष्ट्रपति ट्रम्पले 7 अप्रिलमा इरानी सभ्यता नै समाप्त पारिदिने चेतावनी दिए, तब विश्वले सोचेको थियो इरानी नागरिकहरू ज्यान जोगाउन भाग्नेछन् वा आफ्नै सरकार विरुद्ध विद्रोह गर्नेछन्। तर दृश्य ठिक उल्टो देखियो। अमेरिकी हमलाको सम्भावना भएका सम्भावित निशाना परमाणु केन्द्र र रणनीतिक स्थलहरूमा लाखौं इरानी नागरिकहरू निशस्त्र रूपमा राष्ट्रिय झन्डा बोकेर मृत्युको स्वागत गर्न खडा भइदिए। सन् 2022मा रुसी आक्रमण हुँदा युक्रेनका लाखौं नागरिक सीमा पारी भागेका थिए, तर इरानमा नागरिकहरू आफै सम्भावित बमबारीको निशानामा उभिन पुगे। सर्वसाधारणको यो अभूतपूर्व उपस्थितिले अमेरिकालाई भयानक रणनीतिक र नैतिक धर्मसङ्कटमा पारिदियो। यदि अमेरिकाले ती निशस्त्र नागरिकहरूमाथि आक्रमण गरेको भए त्यसले उत्पन्न गर्ने अन्तर्राष्ट्रिय आक्रोश र मानवीय युद्ध अपराधले अमेरिकालाई विश्वभर एक्ल्याउने निश्चित थियो। अर्कोतर्फ आक्रमण नगर्दा ट्रम्पको धम्की पूर्ण रूपमा निष्प्रभावी ठहरियो। यसरी इरानको सहादत चेतनाले अमेरिकी अत्याधुनिक प्रविधिलाई निस्तेज बनाउँदै एउटा अभेद रणनीतिक ढालको काम गरिदियो। खस्कँदो क्षेप्यास्त्र भण्डार र होर्मुजको साङ्लो अमेरिकामाथि मार। सैन्य सामर्थ्यका हिसाबले अमेरिका विश्वकै शक्तिशाली देखिए पनि यो द्वन्द्व लम्किँदै जाँदा उसलाई परेको आर्थिक र प्राविधिक घाटा असाध्यै भारी हुँदै गएको छ। अन्तर्राष्ट्रिय सुरक्षा विश्लेषकहरू र विभिन्न प्रतिवेदनहरूका अनुसार मध्यपूर्वमा निरन्तर भइरहेको सैन्य परिचालन र इरानी ड्रोन तथा क्षेप्यास्त्र रोक्ने क्रममा अमेरिकाका अत्याधुनिक हवाई रक्षा प्रणालीहरूको भण्डार तीव्र रूपमा खस्कँदै गएको छ। इरानले प्रक्षेपण गर्ने तुलनात्मक रूपमा सस्ता ड्रोन र क्षेप्यास्त्रहरू खसाल्न अमेरिकाले आफ्ना बहुमूल्य प्याट्रियट र थाड इन्टरसेप्टरहरू प्रयोग गर्नु परेको छ। यसले गर्दा अमेरिकाको क्षेप्यास्त्र भण्डारमा ठूलो गिरावट आएको छ, जुन प्राविधिक र आर्थिक हिसाबले वासिङटनका लागि निकै महँगो सौदा साबित भइरहेको छ। अर्कोतर्फ इरानले आफ्ना सबैभन्दा ठूलो भौगोलिक हतियार होर्मुज जलडमरू मध्यलाई पूर्ण रूपमा सौदाबाजीको माध्यम बनाएको छ। विश्वको कुल खनिज तेल र एलएनजी ओसार पसार हुने यो साँघुरो जलमार्गमा इरानले नियन्त्रित पहुँचको नीति लागू गरेको छ। सामान्य समयमा दैनिक 130 भन्दा बढी जहाज हिँड्ने यो बाटोमा अहिले सीमित सङ्ख्यामा मात्र जहाजहरू चलिरहेका छन्। तेल आपूर्ति अवरुद्ध हुँदा अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य ह्वात्तै बढेर प्रति ब्यारेल $85 नागेको छ। अमेरिकाले सैन्य बल देखाएर जलमार्ग खुला रहेको दावी गरे पनि जबसम्म इरानले सुरक्षाको ग्यारेन्टी दिँदैन तबसम्म बिमा कम्पनीहरू र व्यापारिक जहाजहरू त्यहाँ जान मानिरहेका छैनन्। इन्धनको यो मूल्य वृद्धिको कारण अमेरिकाभित्रै उपभोक्ता महँगी बढेको छ, जसले ट्रम्प प्रशासनमाथि आफ्नै घरेलु राजनीति र मतदाताहरूबाट ठूलो दबाव सिर्जना गरेको छ। इरानको 6 कडा पूर्व शर्त र सन् 2029सम्म युद्ध लम्ब्याउने कठोर रणनीति। अमेरिकाले वार्ताका लागि दबाब दिइरहेका बेला इरानले भने आफ्ना 6वटा कडा पूर्व शर्तहरू अघि सारेर अमेरिका निर्मित कूटनीतिक प्रयासहरूलाई निष्प्रभावी बनाइदिएको छ। इरानको सर्वोच्च राष्ट्रिय सुरक्षा परिषद र सैन्य नेतृत्वले स्पष्ट पारिसकेका छन् कि अमेरिकाले निम्न शर्तहरू पूरा नगरेसम्म होर्मुज जलमार्ग पूर्ण रूपमा खोलिने छैन। 1. इरान विरुद्धका सम्पूर्ण सैन्य धम्की र राष्ट्रिय तथा धार्मिक अपमानको स्थायी अन्त्य। 2. इरानको साथै लेबनान, प्यालेस्टाइन, यमन र इराकका सहयोगी समूहहरू विरुद्ध सैन्य कारबाहीमा पूर्ण रोक। 3. इरान वरपरको अमेरिकी नौसैनिक नाकाबन्दीको अन्त्य र अमेरिकी सेनाको पूर्ण फिर्ती। 4. युद्धबाट भएको भौतिक र आर्थिक क्षतिको भरण पोषणका लागि 300 बिलियन अमेरिकी डलर क्षतिपूर्ति। 5. इरानमाथि विभिन्न समयमा लगाइएका सबै प्रकारका आर्थिक प्रतिबन्धहरूको निशर्त फुर्का। 6. अमेरिका र पश्चिमा बैंकहरूमा रोक्का गरिएका 100 बिलियन डलरभन्दा बढी इरानी राष्ट्रिय सम्पत्तिको निशर्त हस्तान्तरण। कूटनीतिक स्रोतहरूका अनुसार यदि ट्रम्प प्रशासन यी शर्तहरू मान्न तयार हुँदैन भने इरानले कुनै हतार नगरी सन् 2029सम्म नै होर्मुज जलमार्गलाई आंशिक रूपमा बन्द र नियन्त्रित राखिरहने रणनीति बनाएको छ। इरानको बुझाइमा अमेरिकामा चुनावी चक्र, क्षेप्यास्त्र भण्डारको कमी र विश्वव्यापी आर्थिक मन्दीले वासिङटनलाई नै पहिले झुक्न बाध्य पार्नेछ। तेहरानको यो दीर्घकालीन रणनीतिले अमेरिकी कूटनीतिलाई पूर्ण रूपमा रक्षात्मक स्थितिमा पुर्याइदिएको छ। मध्यपूर्वको आगो कहिले निप्छ? सम्भावित निकासका परिदृश्यहरू। यो विनाशकारी युद्ध कहिले र कसरी समाप्त होला भन्ने प्रश्न अहिले सिङ्गो विश्व अर्थतन्त्रको मुख्य चासोको विषय बनेको छ। अमेरिका यस द्वन्द्वलाई भौगोलिक प्रभुत्व र परमाणु नियन्त्रणको नजरले हेर्छ, जबकि इरान यसलाई धर्म, अस्तित्व र आध्यात्मिक प्रतिरोधको नजरले हेर्छ। यही आधारभूत भिन्नताका कारण युद्धको तार्किक अन्त्य तत्काल देखिँदैन। यद्यपि विश्लेषकहरूका अनुसार यो आगो निभ्नका लागि निम्न तीन मध्ये एक परिदृश्य हुनु अनिवार्य छ। अमेरिकाको रणनीतिक पछाडि हटाई र सम्झौता, खस्कँदो क्षेप्यास्त्र भण्डार, घरेलु राजनीतिमा महँगीको मार र खाडीका सहयोगी राष्ट्रहरूको बढ्दो दबावका कारण अमेरिकाले इरानमा सत्ता परिवर्तनको डिपी छाडेर मध्यस्थकर्ताहरूको सहयोगमा इरानका वित्तीय तथा सुरक्षा मागहरू आंशिक रूपमा स्वीकार गर्न बाध्य हुन सक्छ। अन्तहीन क्षयको युद्ध। यदि वासिङटनले पूर्ण आत्मसमर्पणको मार्ग कायम राख्यो र इरानले धार्मिक सांस्कृतिक प्रतिरोध जारी राख्यो भने यो द्वन्द्व सन् 2029 सम्म वा त्योभन्दा पनि लामो समयसम्म सानातिना आक्रमण, नाकाबन्दी र ड्रोन हमलाका रूपमा लम्बिरहनेछ, जसले विश्व अर्थतन्त्रलाई दीर्घकालीन मन्दीमा धकेल्नेछ। पारस्परिक कूटनीतिक रूपान्तरण। युद्धको वास्तविक र स्थायी अन्त्य तब मात्र सम्भव छ जब अमेरिकाले मध्यपूर्वमा इरानको क्षेत्रीय उपस्थिति र सार्वभौमिकतालाई स्वीकार गर्छ र इरानले पनि आर्थिक स्थायित्वका लागि आफ्ना कडा पूर्व शर्तहरूमा केही लचिलोपन देखाउँछ। निष्कर्षमा अमेरिकी प्रविधि, आणविक धम्की र आर्थिक प्रतिबन्धहरू इरानको आध्यात्मिक सहादत, चेतना र होर्मुजको भौगोलिक नियन्त्रण अगाडि आंशिक रूपमा निष्प्रभावी बनेका छन्। अमेरिकाले सैन्य बलका आधारमा छोटो समयमै जित्ने सोचेको यो लडाईँ अहिले एउटा भयानक र महँगो दलदल साबित भएको छ। जबसम्म वासिङटनले केवल सैन्य बलको प्रयोग छाडेर मध्यपूर्वको धार्मिक सांस्कृतिक यथार्थ र इरानको अस्तित्वलाई स्वीकार गर्दैन, तबसम्म मध्यपूर्वमा सल्किएको आगो साम्य हुने देखिँदैन।